ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ॐ गण गणपते नमः। ॐ नमः शिवाय। ॐ श्री सरस्वती माता नमो नमः। दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यस्तो दर्शनमा। आजको विषय र श्रृङ्खलामा मैले जल तत्वसँग सम्बन्धित तीन राशिमा हुने विशेष गुणहरू आज तपाईमाझ लिएर उपस्थित भइसकेको छु। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। ज्योतिष शास्त्रमा 5 तत्त्वहरू उल्लेख गरिएका छन् र यस अनुक्रममा 12 राशिमा 4 तत्त्वहरू विभाजित गरिएको पाइन्छ र पृथ्वी, जल, वायु र अग्नि, आकाश तत्त्वको कुनै पनि राशि रहेको छैन भने त्यस्तै तर यो तत्त्व कुम्भ राशिको निकट मानिन्छ र जल तत्त्व अन्तर्गत 3 राशि चिन्हहरू कर्कट, वृश्चिक र मीन समावेश छन्। यी राशिहरूको जलको प्राकृतिक हुन्छ र चन्द्रमासँग निकट सम्बन्धित छ भने विश्वास गरिन्छ। ज्योतिष शास्त्र अनुसार यी राशि ज्ञान, कल्पना, उदारताका राशि हुन्। दर्शकवृन्द, त्यस्तै कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हो, त्यसैले यस राशिको मानिसको स्वभाव चन्द्रमाको प्रभाव बढी हुने गर्छ र यस राशिका मानिस सुन्दर, चञ्चल र स्वभावका हुन्छन् र कर्कट राशिका मानिस कल्पना, सौन्दर्य, धैर्य र ज्ञान गुणले सम्पन्न हुने गर्छन् भने यिनीहरूमा रहेको अत्यन्त भावुक स्वभावको कारणले कहिलेकाहीँ मुस्किल अवस्था सिर्जना हुने गर्न सक्छ र यिनीहरूको वैवाहिक जीवन तथा प्रेम सम्बन्धमा त्यति राम्रो खासै हुँदैन र कर्कट राशिका व्यक्तिले ओपल तथा मोती रत्न लगाउनु अति शुभ र राम्रो मानिन्छ। भगवान शिवको पूजा गर्नु लाभकारी सिद्ध मानिन्छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशिमा जन्म लिनुभएका दर्शकवृन्दहरूका लागि जल तत्व सम्बन्धी यस राशिको स्वामी मंगल ग्रह हो र त्यसैले यस राशिका मानिसहरूको स्वभाव मंगल ग्रहसँग असर हुने गर्छ र यस राशिका मानिस चन्द्रमा कमजोर हुन्छ अलिकति र यसले गर्दा यस राशिका मानिस तनावमा बढी हुने गर्छन्, चिन्ता बढी लिने गर्छन्, मन चञ्चल हुने गर्छ, रिसको आवेग अलिकति बढी बढ्ने गर्छ र दर्शकवृन्द यस राशिका मानिस कला, शिक्षा तथा लेखन र राजनीतिक गुण अलिकति धेरै हुने गर्छ र यस राशिका मानिस स्वास्थ्य क्षेत्रमा निकै रुचि लिने गर्छन् र यिनीहरूलाई सफलता पनि मिल्ने गर्छ। दाम्पत्य जीवन निकै सुखमय हुने गर्छ र वृश्चिक राशि उनीहरूका लागि यस राशिको मानिसको कमजोरी भनेको यिनीहरूको प्रतिशोधमा प्राकृतिक हो र यिनीहरूले मुगा, मणिक्य रत्न धारण गर्नु या लगाउनु राम्रो मानिन्छ र प्रतिदिन हनुमान चालिसाको पाठ गर्नु, हनुमानको पूजा गर्नु र मङ्गलदेवको पूजा गर्नु तपाईको लागि मङ्गल दिनको भेजिटेरियन रहनु पनि उत्तम मानिन्छ। राशिको अन्तमा रहेको छ जलतत्व राशिमा मीन राशि। मीन राशि हुने दर्शकवृन्दहरूका लागि यस राशिको स्वामी बृहस्पति देवगुरुलाई मानिन्छ, त्यसैले यस राशिका मानिसहरू बृहस्पतिको प्रभाव बढी हुने गर्छ जीवनमा र मीन राशिमा चन्द्रमा पूर्णतः सन्तुलित हुने गर्दछ र यस राशिका मानिस ज्ञान, गलमेयर र कला, शिक्षक तथा गुण हुने बढी देखिन्छ र यिनीहरूलाई धेरै राम्रो हिल्लर पनि मानिन्छ। प्राय यी व्यक्तिहरू आफ्नो जीवनमा गलत बाटोमा लाग्छन् तर पनि सही दिशा पाए भने निकै प्रगति गर्न सफल हुन्छन् र सक्छन्। यिनीहरूलाई सबै कुरा पर्फेक्ट चाहिन्छ र विशेष गरेर यस तीन राशिका व्यक्तिहरूको लागि जल तत्व सम्बन्धीका ज्ञानका कुराहरू र आफूभित्र रहेका कुराहरूलाई लिएर तपाईँ माझ उपस्थित भएको थिएँ। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको जीवन सफल र सुखद रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे